गाइज, हेर्नुहोस्, हामी यो चमेलीको फुल भन्छ कि के भन्छ यो हेर्न आएको। यहाँनिर कति धेरै छ, देख्न सक्नुहुन्छ। यो हामी आएको ठाउँ भनेको महाराष्ट्रिय ठाउँमा हो। अनि यो खेतै खेत हेर्नु, यो खेतै खेत खेतै खेत खेतै खेत आउँदा आउँदा सेम नेपालको जस्तो भ्यू छ। अनि आएको हामीले यत्रो धेरै चमेलीको फुल देख्यौँ। अनि यसमा म पनि छु। यस्तो मिठो बास्ना आइरहेको छ। तपाईँलाई कस्तो लाग्छ यो चमेलीको रुख? वहाँसम्म छ कि माथिसम्म लडेको न।
अँ।
यहाँदेखि ऊ त्यो रुखमा बाँदर छ कि त्यहाँ हेर्नु न, यहाँनिर यस्तोमा कस्तो छ देखिया न, तर यहाँ यसले गर्दाखेरि यस्तो राम्रो भ्यू देखिरह। कसो बोला के बोला छोडेर जानु मन लागेन, तर के गर्नु, नेपालमा त मैले यस्तो चमेलीको फुल देखेँ। म पनि फुली, यो पनि फुल। हे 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 हे।
यसको बच्चा पनि फुली।
हाम्रो चिन्टु मिन्टु पनि फुली। यहाँनिर इम्लीहरू छ यार, यस्तो छोडेरै जानु मन लाग्दैन यस्तो देखेर होइन। साँच्चै खानापिनाको चाहिँ यहाँ व्यवस्था राम्रै हो नि होइन?
यहाँको मान्छेले इमली खान्न।
खानापिनाको त हँ खान्न नि यहाँको किन?
खान्न। खै।
तिमीलाई कसरी थाहा भयो?
हिजो राजुसँग सोधेको।
ए, तर हामी चाहिँ खान्छौँ, हामी नेपाली भएर होला सायद, हामी खानै नपाएको भएर होला सायद। हामी जे पनि खान्छौँ। बेलौती अघि लिएर आएको थियौँ नि यत्रो ठुलो, छि तिमीले खाऊ होला नि।
गु पनि खान्छौ नि।
अब हामी जाँदैछौँ घर, हिँड्नुहोस् जाऊँ। यिनी मेरो बुढा म भएर यहाँ। अनि हाम्रो चिन्टु पिन्टु पनि नाच्यो झन्डा लडिन। अनि यो चमेलीको फुल चाहिँ बास्ना मिठो लाएर हात ऊ बाँदर।
ऊ यहाँदेखि।
हाई,
आ
यहाँको चाहिँ कालो कालो बाँदर हुँदो रहेछ।
वे भागो वे।
कस्तो भागो भागो हो र बुढी यस्तो अवस्थामा चाहिँ भागो है भागो अरे। बुढी अहिले भागेर भाग्नै सक्दैन। हात गल्यो, हात हमार। सक्नुहुन्छ त्यो फुल काट्यो के, हात गलेर। यो हाम्रो चमेलीको हाम्रो नेपालको जस्तै छ यहाँ, हेर्नु। यो मेरो बुढो यसरी नै हे हे, म नि यसरी नै छु। यो हाम्रो फुल, चमेलीको फुल। हरिदुर यस्तो भए छ। हेर्नुहोस्, यो जुन छ नि यो चाहिँ खासमा ऊ हो के, बाख्रा राखेछन् भैँसीहरू राखेका छन्। रात दिनभरि मान्छे हुन्छन्, रातिमा चाहिँ हुँदैन कोही पनि, यति अँधेरो हुन्छ यता। त्यही पनि हाम्रो पनि धेरै दिन छैन, हाम्रो अब 4-5 दिनपछि नेपाल फेरि जान्छौँ। सुन्नु सक्नुहुन्छ होला यहाँ बाख्राको आवाज पनि आइरहेको। ऊ हेर्नुहोस् उता खेतबारी। हात उल्टो भयो, हातै उल्टो भयो के। अब हेर्नुहोस् यो चमेलीको फुल, यो यहाँको गाउँ। अनि म यसरी हातले छेक्यो क्या हो कि। अब सही भयो।
राम्ररी छोप्नै सकेन। अब हेर्नुहोस्, म अर्का खेतै खेतमा हिँड्दैछु, यहाँ कसैले गाली चाहिँ नगरून्, त्यही हो। यहाँ हेर्नुहोस्, बिना सिजनमा पनि यहाँ चाहिँ एउटा कुरा भनिदिउँ गाइस, मकै चाहिँ यहाँ रोपिरहँदो रहेछन्, किनकि यहाँ भनेको धेरै जस्तो मकैबारी नै हुन्छ। म मकै हेर्न सक्नुहुन्छ यो। अनि ऊ त्यहाँ मेरो बुढा बसेछन् थकाइ लाएर, तिनलाई थकाइ लाएर बसेको। के गर्छौ यहाँ?
ल फोटो खिच न।
म यहाँ उ गर्दैछु, यतिकै खिचिदिउँ।
नाइ नाइ नाइ
यी
जा
देख्यौ त भन्छन् अर्का पालोको पैसा तिर्छु, तिमी मलाई त भनेको होइन। हेर्छु यहाँनिर हामी यो उसमा पर्फेक्टमा बस्छौँ राइट। अनि फेरि यो सबै भ्यू हो यहाँको। अनि यो म हो, यो मेरो एकलौता बुढा हो। अनि यो हाम्रो के भन्छ यसलाई,
चिन्टु।
चिन्टु मिन्टु। यो हाम्रो प्रोडक्ट हामी दुईजनाको होइन। हे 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 who who who. बुढी हँसिलो भयो
भने बुढा चाहिँ नि यस्तो नराम्रो गुवाते पर्दो रहेछ होइन। अनि बुढी चाहिँ अनि
भने, बुढा हँसिलो भयो भने चाहिँ बुढी चाहिँ गुवाती नै मिल्दो रहेछ। साँच्चै म यस्तो चञ्चले छु होइन, मेरो बुढा त्यस्तो चञ्चले छैन। अनि फेरि पछि म टिकटकहरूमा कति एक्टिभ छु होइन, उसलाई कसैले चिन्दैन,
मलाई मात्र चिन्छन्।
I love you बुढो।
I love you too.
हा हा हा। ल ल बाई बाई, आजलाई यति समाचार राखिदिन्छु, समाचार पनि होइन, त्यस्तो भिडियो बनाएको थियौँ। ल ल, नेपाल जाँदाखेरि काम लाग्छ। ल बाई।